एउटा सुन्दर देश अनि त्यो देशमा एउटा सुन्दर मनका राजा थिए। अनि त्यो मनका राजा अलि सन्की पनि हुनुहुन्थ्यो। अनि झट्ट मान्छेलाई दया गर्ने, झट्ट अरूको दुःखलाई आफ्नो जस्तै दुःख सम्झेर व्यवहार गर्ने, सबै जनताको मन अनि ढुकढुकीमा बस्न सफल भएका एकजना अति नै प्रिय अनि सुन्दर राजा हुनुहुन्थ्यो एउटा देशमा। अनि त्यही देशमा एउटा राजा हुनुहुन्थ्यो। अनि त्यही देशमा जब राजा हुनुहुन्थ्यो त राजाको घरमा काम गर्ने एउटा श्रीमान श्रीमती पनि थिए। अनि श्रीमान श्रीमती विगत 30 वर्षदेखि राजाको घरमा काम गरिरहेका थिए। अब राजालाई बडो अफसोस हुँदै थियो कि अब यो श्रीमान र श्रीमती अब मेरो सेवालाई छोडेर अब उनीहरू आफ्नो व्यवहार र आफ्नो घरहरू चलाउनको लागि अब उनीहरू जानुपर्ने हुन्छ, अब रिटायरमेन्ट हुनुपर्ने हुन्छ भनेर चाहिँ राजाले बडो फिक्री गर्दै हुनुहुन्थ्यो। र राजालाई चिन्ता पनि लागिरहेको थियो। अनि जब त्यो श्रीमान श्रीमतीलाई हेर्नुहुन्थ्यो राजाले, अनि कता कता मनमा काँडा बिजेको जस्तै फिल गर्नुहुन्थ्यो कि वर्षौँदेखि यिनीहरू मेरो साथमा छन्, एउटै परिवार जस्तै भएर, अनि वर्षौँदेखि मेरो साथमा छन्, मैले खानेकुराहरू खाएका छन्, मैले मेरो निम्ति रात दिन आफूलाई रातलाई रात र दिनलाई दिन नभनिकन मेरो निम्ति सेवामा जुटिरहेका छन्। राजालाई बडो उत्सुकता हुन्थ्यो त्यो कुरालाई सम्झेर। र एक दिन ती श्रीमान श्रीमती राजाको अगाडि गएर भन्छन्, महाराज, अब हजुरसँग काम गर्न लागेको पनि, यो महलमा काम गर्न लागेको पनि र हजुरको सेवामा नियुक्ति भएको पनि 30 वर्ष बितिसकेको रहेछ। अब यो 30 वर्ष बितिसकेको रहेछ। अब केही दिन जम्मा अब केही समय बाँकी छ, यताउता जोड्ने हो भने झन्डै 1 वर्ष अब बाँकी छ। अब त्यो 1 वर्षमा हामी तपाईँलाई छोडेर जानुपर्ने हुन्छ भनेर जब ती श्रीमान श्रीमतीले राजालाई बिन्ती गर्छन्, राजाले बडो निर्णयसँग भन्छन्, तिमीहरू त्यत्तिकै जान पाउनेवाला छैनौ, तिमीहरू त्यत्तिकै जान पाउनेवाला छैनौ। अब तिमीले यहाँ मेरो लागि अर्को एउटा घर बनाउनु पर्ने हुन्छ। अब यो पुरानो घरमा म बस्दिनँ। तिमीले मलाई 30 वर्षसम्म मेरो सेवा गर्यौ। जब म राजामा नियुक्ति हुँदै थिएँ, म सानै उमेरको थिएँ, त्यो अवस्थादेखि तिमीले मलाई यहाँ आउन म कति धेरै मद्दत गरेका छौ। मलाई खाना बनाइदिने, मेरा कपडाहरू धोइदिने, मेरा सबै परिस्थितिमा तिमीले बहुतै ठुलो महत्त्वपूर्ण भूमिका खेलेका छौ। आज म स्वस्थ जीवन जिउन, आज म यसरी देशलाई सञ्चालन गर्न सक्ने भएको छु तिमीले मलाई साथ दिएको कारणले गर्दा। अब तिमीले मेरो निम्ति एउटा ठुलो कष्ट गर्नुपर्ने हुन्छ, मेरो लागि एउटा सुन्दर घर तिमीले बनाउनु पर्ने हुन्छ। राजाले यो हुकुम दिनुहुन्छ ती दुईजनालाई। अनि अब घर बनाउनको लागि 5 तलाको घर बनाउनु पर्ने हुन्छ। 5 तलाको घर बनाउनको लागि ती व्यक्तिलाई झन्डै 10 करोड रुपियाँ जिम्मा दिइन्छ। 10 करोड रुपियाँ ती श्रीमान श्रीमतीलाई दिइन्छ। अनि श्रीमान श्रीमतीले इन्जिनियरहरूलाई खोज्छन्, सिमेन्ट सरियाहरू ल्याउँछन्। जस्तो अब उनीहरूले घरको डिजाइन पनि राजाले दिनुहुन्छ। त्यसपछि टक्क घर बनाउन सुरु गर्छन्। त्यो श्रीमानले जस्तो अब 10 टन सरिया किन्नु छ भने 5 टन किन्छन् र 5 टनको पैसा आफूले राख्छन्। 100 बोरा सिमेन्ट किन्नु छ भने 50 बोरा सिमेन्ट किन्छन् र 50 बोरा सिमेन्टको पैसा आफूले राख्छन्। र त्यस्तै गरेर उनले प्रत्येक कामको 50% हिस्सा घर बनाउन लगाउँछन् भने 50% हिस्सा चाहिँ आफूले राख्छन्, ताकि उनीहरू 30 वर्षपछि जब उनीहरू रिटायर भइसकेपछि त्यो पैसाले आफूले सुन्दर घर बनाउनको लागि सबै काम सकिन्छ। 5 तलाको घर बन्छ, कोठाहरू रङ्गीन हुन्छन्, मजाले राम्रो सिस्टमहरू लगाइन्छ, लाखौँका बेडहरू लगाइन्छन्, लग्जरियस रुमहरू हुन्छ, लग्जरियस सबै टक्क सब डेकोरेसन गरिन्छ। त्यहाँबाट घरको उद्घाटन गर्नुपर्ने हुन्छ र ती व्यक्तिको रिटायर पनि र घरको उद्घाटन पनि सँगै हुन्छ। राजालाई भनिन्छ कि राजा हजुर, हामीले घर बनाइसकेका छौँ, हामीले घर बनाइसकेका छौँ। अनि जब त्यो घर उद्घाटन गर्नु बेला ती व्यक्तिको रिटायर पनि त्यही बेला हुन्छ। टक्क राजालाई त्यो घरमा बोलाइन्छ अनि सारा राजाले अरू मान्छेहरूलाई पनि बोलाउनुहुन्छ, मन्त्रीहरूलाई बोलाइन्छ, सारा मानिसहरूलाई बोलाइन्छ। र तिनको रिटायरमेन्टको समय आउँछ। राजाले उनीहरूलाई रिटायरमेन्टको घोषणा गर्नुहुन्छ र रिटायरमेन्ट गरेर घोषणा गर्दै गर्दाखेरि राजाले अर्को घोषणा गर्न सुरु गर्नुहुन्छ, यी श्रीमान र श्रीमतीले विगत 30 वर्षदेखि मेरो सेवा गरिराखेका छन् र अब यिनीहरू जाने बेलामा के दिउँ भनेर मैले बडो अफसोस गरेँ। अफसोस गर्दै गर्दाखेरि मैले एउटा निर्णय गरेँ कि यिनीहरू 30 वर्षमा म मेरो परिवारमा एउटै परिवार भएर बसेँ, यिनीहरूलाई मैले दिन त केही पनि सकिनँ, तर यो घर म यिनीहरूको नाममा गर्दैछु भन्छन् राजाले। त्यतिखेर श्रीमती आत्तिन्छन्, श्रीमती हतासिन्छन् र श्रीमान पनि बडो मलिन अनुहार लगाउँछन्, किनकि उनीहरूले त्यो घरमा आफू बस्छु र त्यो घर आफूले पाउँछु भन्ने उनीहरूले जीवनमा कल्पना पनि गरेका थिएनन्। त्यसकारण त्यो घर त उनीहरूले बनाएका थिए, तर डुप्लिकेट बनाएका थिए। जुन तरिकाले मजबुत हुनुपर्ने हो त्यो घर, जुन तरिकाले त्यो घर बलियो हुनुपर्ने हो, त्यो तरिकाले बनाएका थिएनन्, किनकि 50% हिस्सा उनीहरूले आफूले आफूले राखिसकेका थिए र 50% मात्र लगानी गरेका थिए। त्यो घर एकदमै जीर्ण थियो, एकदमै कमजोर थियो, एकदमै लो क्वालिटीमा त्यो घर निर्माण भएको थियो। किन भन्दा त्यो घरमा उनीहरूले आफूले त्यो घर पाउँछौँ भन्ने उनीहरूले सोचेका थिएनन् र त्यो घरमा उनीहरूले राजाले जसरी विश्वास गरेर उनीहरूलाई त्यो घर बनाउने जिम्मा दिएका थिए, तर ती व्यक्तिहरूले विश्वासयोग्य भएर काम गर्न सकेनन्। अनि विश्वासयोग्य भएर काम गर्न नसकेको अवस्थामा जब राजाले उनीहरूलाई त्यो घर हस्तान्तरण गर्नुपर्ने कुरा अब गर्नुहुन्छ, अनि त्यतिखेर उनीहरू सक्क हुन्छन्। अनि श्रीमानलाई एकटक लाएर श्रीमानले श्रीमतीलाई हेर्छ अनि श्रीमानले भन्छ, आज तिम्रो कारणले गर्दा हामी अब बर्बाद हुँदैछौँ। अनि लास्टमा त्यो घरमा उनीहरू बस्छन्, तर डराई डराई बस्छन्। उनीहरूलाई न रातमा निन्द्रा लाग्छ, न उनीहरूलाई आराम छ त्यो घरमा। किन भन्दा त्यो घर बन्नुपर्ने 10 करोडमा हो, तर त्यो घर कति करोडमा बन्यो? 5 करोडमा बन्यो। आज उनीहरूले विश्वासलाई के गरिदिए? भङ्ग गरिदिए। उनीहरूप्रति एउटा राजाले गरेको विश्वासलाई तोडिदिए। किन तोडिदिए भन्दा उनीहरूले आफूले फाइदा कमाउन चाहन्थे। आज म तपाईँलाई के भन्न चाहन्छु भन्दा ती श्रीमान र श्रीमतीले फाइदा कमाउँछु भन्दा जीवनमा सबैभन्दा ठुलो घाटा बेहोरेको र अफसोस भएको कुराहरू आज सेवकाई गर्ने व्यक्तिको जीवनमा यस्तै भइराखेको छ। परमेश्वरले के विश्वास योग्य भएर दिनुहुन्छ, तर अहिले के हुँदैछ, अगुवाहरूले आफ्नो फाइदाको लागि लिँदैछ, आफ्नो फाइदा उठाउँदैछ, आफ्नो फाइदा हुने काम मात्रै गर्दैछ, आफ्नो फाइदालाई फाइदा हुने हितले मात्रै काम गर्दैछ भने मेरो प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, पक्कै पनि त्यो हाम्रो कामले, त्यो हाम्रो जिम्मेवारीले हामीलाई उच्च स्थानमा पुर्याउन सक्नेवाला छैन। किन छैन भन्दा बाइबलको वचनले भन्छ, जो सानो कुरामा विश्वासयोग्य हुन्छ त्यो ठुलो ठुलो कुरामा पनि विश्वासयोग्य हुन्छ। हालेलुया। जुन व्यक्ति थोरै कुरामा विश्वासयोग्य हुन्छ त्यो व्यक्ति ठुलो ठुलो कुरामा पनि विश्वासयोग्य हुन्छ। हालेलुया। आज परमेश्वरले तपाईँलाई दिन लागेको कुरा, परमेश्वरले तपाईँलाई जुन जिम्माहरू दिनुभएको छ, जुन अधिकारहरू दिनुभएको छ, त्यो अधिकारलाई सही सदुपयोग गर्नुहोस्। जुन वरदानहरू परमेश्वरले तपाईँलाई दिनुभएको छ त्यो वरदानहरूको सही सदुपयोग गर्नुहोस्। जुन सेवकाई परमेश्वरले तपाईँलाई दिनुभएको छ त्यो सेवकाईको सही सदुपयोग गर्नुहोस्। जुन आशिष परमेश्वरले तपाईँलाई दिनुभएको छ त्यो आशिषको सही सदुपयोग गर्नुहोस्। परमेश्वरले दिएको आशिषलाई जतन गरिराख्नुहोस्। धेरैचोटि हामीले परमेश्वरको काम हो, यताउता गरे हुन्छ भनेर हामी सोच्छौँ। त्यसरी हुँदैन मेरो प्रियहरू, परमेश्वरको काम त्यसरी परमेश्वरको काम हुँदैन, त्यसरी उहाँको राज्य विस्तार हुँदैन। हामी विश्वासयोग्य बनौँ। बाइबलको वचनले हामीलाई के भन्छ, साँच्चै म तिमीलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। हालेलुया। अब तपाईँ र म काम चाहिँ परमेश्वरको जस्तो गर्न चाहन्छौँ, व्यवहार चाहिँ शैतानको जस्तो छ आजभोलि। धेरै मान्छेको काम चाहिँ येशू ख्रीष्टले यस्तो गर्न खोज्ने, तर व्यवहार चाहिँ पतन भएको स्वर्गदूतले यस्तो गर्न खोज्यो भने हुनेवाला छैन। फेरि प्रियहरू, येशू ख्रीष्टले जस्तै काम गर्ने व्यक्ति नम्र हुन्छ। हालेलुया। विश्वासयोग्य हुन्छ ऊ। घमण्डले फुल्दैन, है मेरो यत्रो चर्च, मेरो यत्रो यो त्यो भनेर फुल्दैन। येशू ख्रीष्ट जस्तो काम गर्ने व्यक्ति नम्र हुन्छ, नम्र हुन्छ। तर घमण्डले फुलेकाहरू पतन हुन्छन् एक दिन। विश्वास भङ्ग गर्ने व्यक्तिहरू एक दिन पतन हुन्छन्। हामीले आफ्नो फाइदाको लागि नसोचौँ। आज ती श्रीमान र श्रीमतीले आफ्नो फाइदाको लागि सोचे, अन्तमा गएर त्यो घर उनीहरूले राजाको निम्ति बनाउँदै थिए भनेर फाइदा लिँदै थिए, तर त्यो घर राजाले उनीहरूकै लागि बनाउँदै थियो। मेरो प्रियहरू, आज परमेश्वरले तपाईँ र मेरो निम्ति जे गर्दै हुनुहुन्छ, असल गर्दै हुनुहुन्छ। उहाँले तपाईँ र मेरो निम्ति घर बनाउँदै हुनुहुन्छ। तपाईँ र मैले कसरी काम गर्दैछौँ? तपाईँ र मैले कसरी काम गर्दैछौँ? हामी यो संसारमा नि हाम्रो घर बनोस् या नबनोस्, तर हरेक मान्छेले आफ्नो आत्माको घर चाहिँ स्वर्गमा बनेको हुनैपर्छ। हामी शारीरिक र आत्मिक प्राणीहरू हौँ। शरीर बाँच्नको लागि असल भोजन र आत्मा बाँच्नको लागि मण्डलीले असल वचन पाएन भने त्यो मण्डली बाँच्न सक्दैन, त्यो शरीर बाँच्न सक्दैन। परमेश्वरको गहिराईको कुराहरू, परमेश्वरको रहस्यको कुराहरू, परमेश्वरको सामर्थ्यको कुराहरू, परमेश्वरको एनोइन्टिङको कुराहरू, उहाँले दिएका विश्वासको कुराहरू, यो संसार सबैभन्दा ठुलो कुरा चाहिँ विश्वासमा अडिएको छ। विश्वासमा। यहाँ शङ्का, हामी उपशङ्का गर्छौँ, शङ्का गर्छौँ, यसले त्यो, ए, यसले त्यो गर्यो होला, त्यसले त्यो गर्यो। अह मेरो प्रियहरू, जुन व्यक्तिले परमेश्वरमा विश्वास राख्छ त्यो व्यक्तिले उहाँले गरेका जस्तै काम पनि गर्नेछ। हालेलुया। जुन व्यक्तिले उहाँमाथि विश्वास राख्छ, जुन व्यक्तिले उहाँको विश्वासलाई टुट्न दिँदैन, जुन व्यक्तिले उहाँमाथि पूर्ण भरोसा राख्छ, त्यो व्यक्तिको भरोसाहरू कहिले पनि टुट्ने छैनन्। जुन व्यक्तिले उहाँको वचनमा रहेर जिउँछ त्यो व्यक्तिको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। त्यसकारण हामी याद गरौँ, कसैले तपाईँलाई आँखा चिम्लेर विश्वास गरेको छ भने त्यसको फाइदा नउठाउनुहोस्, त्यो विश्वासलाई भङ्ग नगर्नुहोस्। आजभोलि धेरैजनाले हामी विश्वास गर्छौँ, तर धेरैचोटि यो संसारमा विश्वासघात भइराखेको छ। यति साह्रो विश्वासघात भइराखेको छ यो संसारमा अहिले। अब त्यो विश्वासलाई कसले बचाइराख्न सक्छ? त्यो विश्वासलाई केवल तपाईँ र मैले बचाइराख्न जरुरी छ। हरेक मान्छेले विश्वासघात गर्छ। हरेक मान्छेले हरेक मान्छेहरूलाई ढाँट्न, हरेक मान्छेहरूलाई ठग्न, हरेक मान्छेहरूलाई लुट्न, हरेक मान्छेहरूलाई बदनाम गर्न, हरेक मान्छे कसरी अरूलाई डिस्करेज गरौँ भन्ने मात्रै सोचिराखेको छ। हो, त्यो भिडमा तपाईँ र म यस्तो व्यक्ति बनाऊ जुन व्यक्तिलाई मानिसले विश्वास गर्न सकोस्। हामी विश्वासी हौँ, विश्वासी हौँ भन्छौँ। विश्वासी चाहिएको छैन परमेश्वरलाई। हजुर, विश्वासी चाहिएको छैन परमेश्वरलाई। परमेश्वरलाई विश्वास योग्य व्यक्ति चाहिएको छ। हालेलुया, हालेलुया। म प्रार्थना गर्दै थिएँ, प्रभु यो संसारलाई बदल्नको लागि के गर्नुपर्छ? यो संसारलाई तपाईँको धार्मिकतामा बदल्नको लागि के गर्नुपर्छ? परमेश्वरले भन्नुभयो, छोरा, जुन दिन हरेक अगुवा, जुन दिन हरेक व्यक्ति, जुन दिन मण्डली विश्वासयोग्य बन्छ, त्यो दिनदेखि सुरु हुनेछ यो संसारमा मेरो काम र मेरो महिमाका कुराहरू। हालेलुया। हामी अरूलाई परिवर्तन गर्न चाहन्छौँ, तर भलाइ यसैमा छ कि हामी अरूलाई परिवर्तन गर्न खोज्नुभन्दा आफै परिवर्तन हुनु बेस। हामी अरूलाई बचाउनुभन्दा अगाडि हामी आफै बाँच्नु जरुरी छ। यदि हामी अरूलाई सिकाउँदैछौँ भने पहिला हामी आफै सिक्न जरुरी छ। हामी विद्वान हुन चाहन्छौँ तर अध्ययन गर्न चाहँदैनौँ। हामी स्वर्गदूत देख्न चाहन्छौँ तर हामी प्रार्थना गर्न चाहँदैनौँ। हामी बाइबलबाट डिबेट गर्न चाहन्छौँ तर बाइबल अध्ययन गर्न चाहँदैनौँ। हामी धनी बन्न चाहन्छौँ तर मेहनत गर्न चाहँदैनौँ। अनि कसरी चल्छ हजुर जिन्दगी? बाइबलले भन्छ परिश्रम नगर्ने त खाना पनि नखाओस् भन्छ। प्रार्थना गरेर तपाईँको सुतेको बेडमा खाना आउँदैन। तपाईँले परिश्रम गर्न जरुरी छ, तपाईँ प्रार्थना गर्न जरुरी छ, मेहनत गर्न जरुरी छ। परिश्रम गर्दै नगर्ने, अनि खोलाको मिठो माछा खान इच्छा गरेर हुँदैन। परिश्रम नगर्ने, पानी नहालेको दुध खान खोजेर हुँदैन। परमेश्वरले तपाईँ मलाई हातहरू दिनुभएको छ। हामी विश्वासयोग्य भएर काम गरौँ, विश्वासयोग्य भएर जिउँ, विश्वासयोग्यमा भएर हामी काम गरौँ, प्रभुको महिमा गरौँ। र विश्वासयोग्य भएर तपाईँ जुन सेक्टरमा हुनुहुन्छ, जुन कम्पनीमा हुनुहुन्छ, जुन सङ्गठनमा हुनुहुन्छ, जुन सङ्घ संस्थामा हुनुहुन्छ, जुन मण्डलीमा हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, त्यो स्थानमा तपाईँ विश्वासयोग्य भएर काम गर्नुहोस्। परमेश्वरले तपाईँलाई बहुत ठुलो जिम्मेवारी दिनुहुनेछ। तपाईँको प्रमोसन भएर जानेछ, तपाईँलाई अझै जिम्मेवारी थपिनेछ, तपाईँलाई तलबहरू बढ्नेछ, तपाईँको जीवनमा अझै ठुलो अधिकारहरू आउनेछ। विश्वासयोग्य बन्नुहोस्। तपाईँले विश्वासयोग्य बन्नुहोस्। हामी संसारको मन जित्न थाल्छौँ। कसैले कसैको मन जित्न सक्दैन यो संसारमा। कसैले कसैलाई मक्ख पार्न सक्दैन। यहाँ श्रीमान र श्रीमती पनि बिचमा पनि द्वन्द्व हुन्छ। यहाँ श्रीमतीसँग अनगिन्ती प्रश्नहरू छन् कि मेरो श्रीमान यस्तो भए हुन्थ्यो। यहाँ श्रीमानलाई हेर्ने भने श्रीमानभित्र पनि अनगिन्ती प्रश्नहरू छन्, मेरो श्रीमती यस्तो भए हुन्थ्यो। याद गरौँ, चित्त कसैले बुझाउन सक्दैन, चित्त आफै बुझाउन पर्छ। यहाँ हामी धेरैचोटि अरूले खुसी बनाइदेला भनेर सोच्छौँ, खुसी कसैले बनाउँदैन। यहाँ खुसी छिन्न बानी परेका संसारमा हामी छौँ। पानी जस्तै छताछुल्ल पोखेका खुसीहरू बटुल्नको लागि तपाईँ आफै सक्षम हुन जरुरी छ। तपाईँको पोल्टोमा कोहीले लिएर हालिदिनेवाला छैन। तपाईँले आफ्नो पोल्टो आफैले अब मजबुत बनाउनु पर्नेवाला छ। यहाँ दया देखाउनेहरू धेरै हुन्छन्, कठै ओ my God I will pray for you भन्नेवाला, म प्रार्थना गर्छु भन्नेवाला धेरै छन्। तपाईँको घरमा गुरुबा मलाई मेरो घरमा खानेकुरा छैन भनेर कोही विश्वासी आयो भने हुन्छ चिन्ता नगर्नु म प्रार्थना गर्छु भन्ने होइन। एउटा बोरा चामल किनेर दाल किनेर दिने समय आएको छ। मण्डली विश्वासयोग्य हुने होइन। प्रेरितहरूको समयमा त सबै कुरा धन सम्पत्ति सम्मान थिए, बाँडचुट गर्थे सबैले। एउटा भोको भयो भने सबैले उसलाई दिन्थे, सबैले उसको मद्दत गर्थे। मण्डली भनेको के? हामी मण्डली मण्डली, अरे मण्डलीमा आएर वचन बोलेर ताली बजाएर भजन गाएर मात्रै मण्डली होइन। हरेक व्यक्तिको दुःख साझा हुनु हो मण्डलीको अर्थ। हरेक व्यक्तिको समस्या बाँडिनु हो मण्डलीको अर्थ। हरेक व्यक्तिको निराशा सबै मिलेर त्यो कुराको हल गर्नु हो मण्डलीको अर्थ। हरेक व्यक्तिको अभावलाई सबैले मेरो जस्तै म माथि परेको अभाव हो भनेर त्यो अभावलाई टार्नु हो मण्डलीको अर्थ। हरेक मानिसको पीडामा सहकार्य गर्नु हो मण्डलीको अर्थ। मण्डलीको अर्थ यो होइन आयो ताली बजायो ए वचन बोल्यो उफ्रियो, त्यो होइन मण्डलीको अर्थ। मण्डलीको सुरुवात त्यसरी भएको होइन। मण्डलीको सुरुवात चाहिँ सबै मानिसहरूको निम्ति सम्मान व्यवहार, प्रेम साटासाट, भलाइ साटासाट, दुःख साटासाट, आशिष बाँडचुट, यो मण्डलीको अर्थ। तपाईँ वास्ता गर्नुहोस्। समस्यामा पर्ने परेको परेछन्, प्रार्थना गर्छु प्रार्थना गर्छु। अरे धेरै समस्याहरू यस्ता हुन्छन् जुन हौसलाले काम गर्दैन, साथ र हातले सहयोग काम गर्छ। हौसला उत्साह दिएर हुँदैन। उत्साह सुन्नु धेरैजनालाई मोटिभेसनले काम गर्दैन। उत्साह धेरै समस्याको समाधान उत्साह हो भने, तर केही समस्याको समाधान त्यो उत्साह होइन। तपाईँलाई उसको साथको आवश्यकता परेको हुन्छ। माया गर्छु भन्ने मुखले भनेर हुँदैन। समस्या परेको बेला उसको दुःखमा समावेश हुनुपर्छ। मण्डलीले हामी प्रेम गर्छौँ, हामी मण्डली एउटै हौँ, हामी प्रभुका छोराछोरी हौँ भनेर जति बोल्न सजिलो छ नि, हो एउटा समस्या परेको व्यक्तिलाई त्यतिखेर भन्नुपर्छ हामी तपाईँको साथमा छौँ, भन्नुहोस् तपाईँको लागि हामीले के गर्नु पर्यो, कसरी हामी तपाईँको निम्ति काम गर्न सक्छौँ भनेर बोल्न हैसियत हुनुपर्छ। अबको मण्डलीमा लड्नेहरू लडिराखेका छन्, ढल्नेहरू ढलिराखेका छन्, चिन्तामा जानेहरू चिन्तामा गइराखेका छन्। अरे विश्वास गरेको 5 वर्ष भयो, 10 वर्ष भयो, त्यस्तै छ जिन्दगी, आशा गुमिसक्यो, झन्झन निराशा थपिँदैछ, मन हरेस खाइसकेको छ। अहिले धेरैजना विश्वासीहरूको मन हरेस खाइसकेको छ, अब होला हुँदैन, अब होला हुँदैन, अब होला हुँदैन। विश्वासयोग्य हुनुहोस्, तपाईँको जीवनमा कहिल्यै पनि नभएको कामहरू परमेश्वरले गर्नुहुनेछ। हालेलुया। सबै कुरामा विश्वासयोग्य हुनुहोस्। मान्छेलाई विश्वास दिलाउन खोज्नुभयो भने तपाईँको जिन्दगी विश्वास दिलाउँदा दिलाउँदै सकिन्छ। परमेश्वरको अगाडि विश्वासयोग्य हुनुहोस्। जुन व्यक्ति परमेश्वरको अगाडि विश्वासयोग्य हुन्छ, त्यो व्यक्ति सबै कुरामा विश्वासयोग्य हुन्छ। बाइबलले भन्छ जो सानो कुरामा विश्वासयोग्य हुन्छ त्यो ठुलो कुरामा पनि विश्वासयोग्य हुन्छ। परमेश्वरले विश्वासयोग्य व्यक्ति खोज्दै हुनुहुन्छ। म भन्दै थिएँ, प्रभु हाम्रो काठमाडौँमा यति धेरै विश्वासीहरू छन्, धन्यवाद प्रभु भन्दै थिएँ। छोरा विश्वासी यति छन् र त्यति छन् होइन। म सक भएँ। अनि एउटा स्वर्गदूतले मलाई भन्छ, परमेश्वरलाई विश्वासी होइन विश्वासयोग्य व्यक्ति चाहिएको छ। 100जना विश्वासीमा 20जना विश्वासी आज्ञाकारी र विश्वासयोग्य भयो भने त्यो मण्डलीमा नि बहुत भइहाल्छ, बहुत कुछ हुन्छ। 1000जना विश्वासी छन्, 100जना विश्वासयोग्य व्यक्ति छैनन् भने के काम? लाखौँको भिड छ, 1000जना पनि विश्वासयोग्य छैनन्, प्रभुको वचनमा जिउने व्यक्ति छैनन्, वचनमा आधारित जीवन जिउने व्यक्ति छैनन्, प्रभुलाई हरेक कुरामा विश्वास दिलाउने व्यक्ति छैनन् भने लाखौँको भिड काम छैन। 10जना हुन् मण्डलीभित्र, तर 10जना व्यक्ति चाहिँ विश्वासयोग्यमा रहेर जिउन्, परमेश्वरको वचनमा रहेर जिउन् र परमेश्वरले विश्वास गर्ने लायकका हुन्। हामी त्यही व्यक्तिलाई पैसा दिन्छौँ जुन व्यक्तिलाई हामीले विश्वास गरेका छौँ। हामी जो पाए त्यही व्यक्तिलाई, कुनै पनि धनी मान्छेले विश्वास गर्ने मान्छेलाई मात्र ऋण दिन्छ, किनकि उसले विश्वास गरेको कारणले गर्दा। विश्वास लाग्दैन भने ऋण दिँदैनन्। जे पनि यो संसार विश्वासमा अडिएको छ। त्यसकारण म तपाईँलाई आज बताउन चाहन्छु, हामी विश्वासी हौँ। हामी धेरैचोटि हामी विश्वासी हौँ, विश्वासी हौँ। क्रिसमसको बेला चर्च आएर मात्रै विश्वासी हुँदैन। दुःख परेको बेला मात्रै पास्टर बाबु म बिरामी भएँ मलाई प्रार्थना गरिदिनुहोस् भनेर मात्रै त्यो विश्वासी हुँदैन। वचनभित्र रहेर जिउने व्यक्ति विश्वासी हो। हालेलुया। वचनभित्र रहेर येशूले भनेको कुराहरूलाई विश्वासको साथ ग्रहण गर्ने र त्यो विश्वासमा रहेर जिउने व्यक्ति चाहिँ विश्वासी हो। विश्वासी शब्द त्यत्तिकै आएको होइन। क्रिस्चियन हो, हामी क्रुस लगाएको छौँ, हामी क्रिस्चियन हो, हामी चर्च जाँदैछौँ, क्रिस्चियनहरू हौँ, त्यो भनेर क्रिस्चियन भनेर कोही पनि क्रिस्चियन हुँदैन। मैले भन्दैछु, हातमा बाइबल र घाँटीमा क्रुसको माला लगाएर कोही पनि क्रिस्चियन हुँदैन। ख्रिस्टलाई आफ्नो जीवनभित्र राखेर त्यो वचनभित्र रहेर जिउने व्यक्ति चाहिँ साँचो क्रिस्चियन हो। ख्रिस्ट बोक्ने व्यक्ति चाहिँ चाहिएको छ। हालेलुया। ख्रिस्टलाई बोकेर हिँड्ने व्यक्ति चाहिएको छ। क्रुस बोकेर मात्रै होइन, घाँटीमा झुन्डाएर मात्रै काम छैन। वचनलाई बोकेर हिँड्ने व्यक्ति चाहिँ अहिलेको आवश्यकता हो। विश्वासयोग्य हुनुहोस्। जुन दिन तपाईँ विश्वासयोग्य हुनुहुनेछ, परमेश्वरले जाँच्नुहुन्छ सबै कुरामा। मान्छेले धेरैचोटि विश्वास दिलाउँछ, होइन हजुर म यस्तो गर्छु तपाईँको लागि, म त्यो गर्नेछु, म यो गर्नेछु, म त्यो गर्नेछु, अनि गर्दैन। अरे बाबु, जुन कुरा गर्न सकिँदैन त्यो गर्दै बोल्दै नबोल्नुहोस्। बाइबलले भन्छ, जे कुरा तपाईँ बोल्नुहुन्छ त्यो गर्नु, त्यो गर्नु, त्यो पुरा गर्नु, भाकल गरेको कुरा चाहिँ पुरा गर्नु। तर जुन कुरा गर्न सक्दैन त्यो चाहिँ जीवनमा कहिले पनि नबोल्नु। हामी मण्डली परिवारहरू याद गरौँ, परमेश्वरलाई विश्वास योग्य व्यक्ति चाहिएको छ। विश्वासयोग्य व्यक्ति चाहिएको छ। हामीले विश्वास गर्ने मान्छेहरूलाई हामी सम्पूर्ण भरोसा गर्न सक्छौँ, तर हामी जुन व्यक्तिमा विश्वास गर्दैनौँ त्यो व्यक्तिलाई हामी कुनै पनि कुरामा भरोसा गर्दैनौँ। हामीले त विश्वास गर्दैनौँ भने परमेश्वरले कसरी गर्नुहुन्छ? तपाईँ शक्तिशाली आश्चर्य कर्म आफ्नो जीवनमा भएको चाहनुहुन्छ भने विश्वासयोग्य हुनुहोस्। तपाईँ धनी हुन चाहनुहुन्छ भने विश्वासयोग्य भएर परमेश्वरको उपस्थितिमा वचनमा जिउनुहोस्। तपाईँ चङ्गाई हुन चाहनुहुन्छ भने विश्वासमा रहेर जिउनुहोस्। तपाईँ आशिषित हुन चाहनुहुन्छ भने विश्वासमा रहेर जिउनुहोस्। वचनले हामीलाई के भन्छ? मान्छेले हामीलाई के भन्छ? अनि वचनले हामीलाई के भन्छ भन्ने कुराले चाहिँ हामीलाई फरक पार्ने। मेरो प्रियहरू, आज तपाईँलाई म बताउन चाहन्छु, परमेश्वरको वचन साँच्चै नै शक्तिशाली छ। बाइबलको वचनले भन्छ, यसकारण म तिमीलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख, त्यो तिमीहरूको हुनेछ। सिधै भन्छ यहाँ, प्रार्थनामा तिमीले जे कुरा विश्वासको साथ माग्छौ त्यो पाए भन्ने विश्वास राख भन्छ। प्रार्थना गरी हेरौँ, यहाँ निको भएन भने हस्पिटलतिर दौडाउँला। प्रार्थना गरी हेरौँ, भिजा लाग्यो भने लाग्यो, होइन भने अर्को ट्राई गरौँला। प्रार्थना गरी हेरौँ, निको भयो भने भयो, भएन भने हस्पिटलतिर दौडाउँला। प्रार्थना गरी हेरौँ, भएन भने अर्को चर्च लैजाउँला। प्रार्थना गरी हेरौँ, यो वक्ताबाट निको भएन अर्को वक्तालाई भेटौँला। अरे अहिलेको मान्छेको विचार यही हो, अहिलेको मान्छेको विचार यही हो। पहिला प्रार्थना गरी हेरौँ, यो भएन भने अन्त लैजाउँला, यो भएन भने अन्त। विश्वासै छैन क्या। पहिले मान्छेले भन्छ प्रार्थना गरी हेर्ने होइन, विश्वासको साथ प्रार्थना गर्यो भने चाहिँ म त्यो काम गर्नेछु भनेर परमेश्वरको वचनले तपाईँ र मलाई भन्छ। हालेलुया। विश्वासको साथ, विश्वासको साथ जे सुकै गरे पनि, विश्वासको साथ जे सुकै गरे तापनि, जे सुकै मागे तापनि, तर परमेश्वरलाई महिमा हुने कुरा हो फेरि। हालेलुया। परमेश्वरलाई महिमा हुने कुरा हो। तपाईँले यदि विश्वासको साथ माग्नुभयो भने परमेश्वरले तपाईँको निम्ति त्यो काम गर्नुहुनेछ। आशामा भइहाल्छ कि, पाइहाल्छु कि, मिलिहाल्छ कि, यो तरिकाले होइन। म काम गर्छु, परमेश्वरले मेरो पक्षमा भएर बोल्नुहुनेछ। म प्रार्थना गर्छु, परमेश्वरले सुन्नुहुनेछ। म बोल्छु, परमेश्वरले पुरा गर्नुहुनेछ। म भन्छु, परमेश्वरले काम गर्नुहुनेछ। यो विश्वासको साथ बोल्नु आँट, त्यो हिम्मत हुनु पर्यो नि। त्यो हिम्मत र त्यो आँट हुनुको लागि त के हुनुपर्छ भन्दा परमेश्वरसँग राम्रो सम्बन्ध हुनु पर्यो। सम्बन्ध राम्रो छैन भने त आउँदैन। प्रार्थना गरे हेर्नु ठिक हुन्छ, निको हुन्छ, अरे यो हुँदैन यसरी। प्रार्थनाले काम गरेन भने यो संसारमा नि कुनै पनि कुराले काम गर्न सक्दैन। जहाँ तपाईँको ताकतले काम गर्दैन, जहाँ तपाईँको हौसलाले काम गर्दैन, जहाँ तपाईँको बलले काम गर्दैन, जहाँ तपाईँको बुद्धिले काम गर्दैन, जहाँ तपाईँको क्षमताले काम गर्दैन, जहाँ तपाईँको पावरले काम गर्दैन, त्यहाँ प्रार्थनाले काम गर्छ। जहाँ हस्पिटलको दबाईले पनि काम गरेन भने डाक्टरको एउटै हुन्छ भोलि, अब भगवान्को आत्मा छ। अनि धेरै मानिसहरू निको हुन्छन्। अन्तिम अवस्थाका मानिसहरू परमेश्वरमा निको हुनुको कारण चाहिँ उनीहरूसँग अरू विकल्पै हुँदैन क्या, विकल्पै हुँदैन। अब निको भए पनि ठिक छ, मरे पनि ठिक छ, प्रभुको हातमा राखिदिउँ, प्रभुले जे गर्नुहुन्छ गर्नुहुन्छ। अनि त्यो विश्वास भएको कारणले गर्दा धेरैजना मानिसहरू निको हुन्छन्। जब खातामा टन्न पैसा हुन्छ नि, अनि परमेश्वरको विश्वास लाग्दैन। जब ऋण मिल्ने ठाउँ छ नि, परमेश्वरमा विश्वास लाग्दैन। जब अलिकति कोहीबाट टक्क पैसा आउने ठाउँ छ नि, परमेश्वरमा विश्वास लाग्दैन। जब केही पनि हुँदैन नि, अनि मात्रै परमेश्वरमा विश्वास लाग्छ। अब प्रभुले मात्रै काम गर्न सक्नुहुन्छ, अरूले कसैले पनि सक्दैन भन्ने अनि विश्वास लाग्छ। त्यसकारण मेरो प्रियहरू, तपाईँको विश्वासले नि तपाईँको जीवनमा बदलाव ल्याउनेछ। तपाईँको विश्वासले तपाईँको जीवनमा क्रान्ति ल्याउनेछ। तपाईँको विश्वासले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ। तपाईँको विश्वासले तपाईँको जीवनमा सम्पन्नता ल्याउनेछ। तपाईँको विश्वासले तपाईँको जीवनमा सब थोक लिएर आउनेछ। आउनुहोस्, प्रार्थना गरौँ। धन्यवाद छ परमेश्वर बुवा, आजको वचन विश्वास। हामी प्रार्थना गरौँ, काम गर्नुहुन्छ भन्ने तरिकाले होइन, म प्रार्थना गर्छु प्रभुले काम गर्नुहुन्छ नै भनेर आज हामी प्रार्थना गर्छौँ। जतिजनाले आजको यो वचनलाई सुनेर हेर्दै हुनुहुन्छ, प्रभु उहाँहरूको जीवनमा र उहाँहरूले विश्वास गरे अनुसार तपाईँले उहाँलाई काम गर्नुहोस्। उहाँहरूको जीवनमा तपाईँले सामर्थ्यले भर्नुहोस्। उहाँको जीवनमा प्रभु तपाईँ परमेश्वरले त्यो काम गरिदिनुहोस् जुन काम प्रभु आज तपाईँको मानिसहरूले सोचिराखेका छन्। प्रभु तपाईँको वचन र तपाईँको शक्ति र तपाईँको अभिषेकमा प्रभु थुप्रै मानिसहरूले आफ्नो कामको निम्ति तपाईँमा भरोसा गरेका छन्, विश्वास राखेका छन् तपाईँमाथि। जसले पूर्ण विश्वासको साथ प्रभु आज यो कुराहरूमा प्रार्थना गर्दैछ, प्रभु उनीहरूको जीवनमा त्यो विश्वासलाई कहिले पनि नतोड्नुहोस्। तपाईँको वचनले भन्छ परमेश्वर ढाँट्नुहुन्न, परमेश्वर झुट बोल्नुहुन्न, कारण उहाँ मानिसको सन्तान हुनुहुन्न। उहाँले जे कुरा बोल्नुहुन्छ त्यो पुरा हुन्छ प्रभु। त्यसकारण आज तपाईँका छोराछोरीले तपाईँप्रति गरेका विश्वास र तपाईँप्रति गरेको भक्ति र तपाईँप्रति गरेको आफ्नो शरण लिएको कारणले गर्दा प्रभु तपाईँले उहाँहरूको जीवनमा काम गर्नुहोस्। प्रभु तपाईँले सम्हाल्नुहोस्। जुन ठाउँमा, जुन परिस्थितिमा, जुन देशबाट प्रभु यो भिडियोलाई हेर्दै हुनुहुन्छ, प्रभु उहाँहरूको ठाउँमा तपाईँको पवित्र आत्माको शक्तिलाई म रिलिज गर्दछु, तपाईँको शक्ति र तपाईँको सामर्थलाई। धेरैजनाको जीवनमा शङ्काको आत्माले कतिचोटि उनीहरूलाई चलाइराखेको हुन्छ, प्रार्थना गरे पनि ए हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, झुक्काइरहने, भ्रममा पारिरहने भ्रमको आत्मालाई येशूको नाउँमा म खारेज गर्दछु। तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामी जे कुरा प्रार्थनामा माग्छौँ त्यो हुन्छ, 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 किनकि तपाईँ फेथफुल परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँ दया गर्नुहोस्, तपाईँले दया गर्नुहोस्, तपाईँले दया गर्नुहोस्, तपाईँले दया गर्नुहोस्, सबै कुरामा सम्हाल्नुहोस् येशूको नाउँमा, आमेन।